DB killer guys. एलेङ्की use हुन्छ कि यसलाई झिक्नुलाई होइन। सो यो गरौँ, यो तातो त तातै हो यार, फेरि यसलाई झिकेर नि कहाँ राख्ने त नि, नट पनि तातो हो, एकछिन सेलाउन दिउँ है। अब त्यसलाई झिक्नुपर्ने हुन्छ, तेल पनि छैन यार, अब यसो केही चिजबिजको प्रयोग गरौँ न होइन। नट पनि लास्ट तातो भयो, खोल्टीमा राख्यो भने नि औडा होला जस्तो, केले तान्नु त त्यसलाई, यो 5-7 ले तान्नुपर्छ क्या हो। ल यो फर्स्ट एन्ड लास्ट भिडियो है गाइज, अब यसपछि चाहिँ यो साइलेन्सर चाहिँ युज हुँदैन, फर्स्ट एन्ड लास्टै हो। ल यो झिक्दिएँ मैले, तातो भयो तातो चाहिँ, तर यसलाई राख्ने चाहिँ कहाँ अब यसलाई विदाउट डिबी किलर है। अनि म अब इन्स्टा पनि फिट गर्छु यहाँ, साउन्ड सुन्नु मजा आउँछ। सो गाइज मैले चाहिँ यो पनि लिएर आएको छु, यसलाई यहाँ क्ल्याम्प गर्छु होइन, यहीँ क्ल्याम्प गरौँ न, यहीँ क्ल्याम्प गरौँ। यहाँ क्ल्याम्प गऱ्यो भने चाहिँ अब साइलेन्सरको नजिक हुन्छ नि त, साइलेन्सरको नजिक आउनको लागि केमा क्ल्याम्प गरौँ, यसैमा क्ल्याम्प हानिदिउँ क्या, यो त फेरि हल्लिन्छ यार, यहाँ क्ल्याम्प हानिदिउँ, उतापट्टि फर्काऊँ क्या, यस यहीँ क्ल्याम्प गरौँ है, होइन यहाँ क्ल्याम्प गरौँ, डर हुन्छ नि त साथीहरू। ल खोलिरहेको के, अब चाहिँ यसमा क्लाइम्ब गर्छु, यसमा चाहिँ मिठो बस्छ क्या, टाइट भएर बस्यो नि त होइन। सो अब यसलाई हल्का लुज गरौँ, यसलाई बाहिरपट्टि राखौँ है, यतैतिर राखौँ, यहाँ राखेपछि अलि राम्रै आउँछ भ्यू, साउन्ड राम्रो आउँछ कि भन्ने आशा हो है। ल गाइज अब चाहिँ म इन्स्टा 360 झिक्छु, here is our Insta 360 है। सो यो चाहिँ लास्ट भिडियो हुन्छ है गाइज विथ this exhaust है। सो तपाईँहरू पनि अब मलाई एकदमै रहर थियो कि, सो रहर पुरा गरिदियो होइन, मरिलाने जिन्दगीमा होइन भएको दुई चारवटा रहर त पुरा गर्नुपर्ने हुन्छ है, पछि हालिएन गरिएन भन्ने हुन्छ कि उमेरमा होइन, गर्नु त हुँदैन, ट्राफिक रुल्स त फलो गर्नुपर्छ है, म पनि त्यही भन्ने मान्छे हो होइन। ल अब यत्तिकै दियो भने साउन्ड आउँदैन, यसमा चाहिँ मैले माइक पनि जोड्छु क्या, माइक पनि जोड्नुपर्ने हुन्छ। सो अब मसँग माइक छ, यहीँ छ होइन। अब मैले यसमा चाहिँ के जोड्छु भने माइक एडाप्टर जोड्छु, माइक एडाप्टर जोड्यो होइन। अब आउँछ मजा। सो धेरैमा चाहिँ जम्मा 1 किलोमिटर 2 किलोमिटरको राइड हुन्छ, 1-2 किलोमिटरको मात्रै राइड हुन्छ कि यो, तर साउन्ड राम्रै आउँछ होला। यसलाई धेरै एक्सटेन्ड नगरौँ, यो तारलाई जति चाहिन्छ त्यति मात्रै युज गरौँ होइन। ओहो यार, यो चाहियो नि त मलाई, यो क्लिप चाहियो नि त होइन, यो क्लिपले टाइट गर्नुपर्ने हुन्छ नि त। यसलाई धेरै तन्कायो भने फेरि टायरतिर गयो भने अर्को आपत, फेरि एउटा माइक पनि चुडिन्छ फेरि। अब कति कुराहरू यहाँ पाउँदैन नि त होइन। सो अब यसलाई यहाँ जोड्नु पऱ्यो क्या, निस्किन त निस्किन्छ होला, तर पनि जोड्ने प्रयास कसरी गर्ने त, अलि नछुट्टिने तरिकाले गर्नु पर्यो। हल्का एक राउन्ड अझै लिउँ न, यति भएपछि पुग्छ। यति भएपछि पुग्छ। तर यो उड्छ कि फेरि मैले स्टार्ट गरेँ यो पछाडि फालिदिन्छ होला कि यसलाई, तर ट्राई गरौँ न है, फाल्छ कि गर्छ। साउन्ड सुनौँ है अरूभन्दा पनि।
ल साथीहरू, मैले चाहिँ अब अन गरिदिइसकेँ होइन, अन गरिदिइसकेँ क्यामेरा। अब इन्स्टाले पनि रेकर्ड हुँदैछ हामीलाई। अब एकचोटि बाइक स्टार्ट गरी हेरौँ है। रोड साइडमा ल यतैतिर राखिदिउँ है, त्यत्तिकोमा आए पनि के हुन्न। मजा मजा। ल गाइस, अब चाहिँ म यसमा डिबी किलर फिट हान्छु। ल हेर्दै गर्नु होला, डिबी किलर फिट हान्नु त्यस्तो गाह्रो छैन क्या। नट अहिलेको छ नि त होइन, त्यो फालिदिन्छ क्या, फाल्न चाहिँ स्योर फालिदिन्छ। अब यो डिबी किलर खोल्टीमा हालौँ, तर छिट्टै सेलाउँदो रहेछ यार। ओहो बबाल साउन्ड आयो त यार। ल हल्का चलाएर हेरौँ न त है। ल गाइस, कुदाएर हेरौँ है अब है। फालिदियो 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 फालिदियो, माइकलाई फालिदिइसक्यो। माइक फालिदियो। एकछिनै रोड साइडमा लगाउँ है। ल यतैतिर राखिदिउँ है, त्यत्तिकोमा आए पनि के हुन्न। जाउँ जाउँ। Without DB killer guys. ल गाइस, अब चाहिँ म डिबी किलर हाल्छु है यसमा। आयो भिडियो राम्रै आयो होला। ल मजा मजा। ल गाइस, अब चाहिँ म यसमा डिबी किलर फिट हान्छु। ल हेर्दै गर्नु होला, डिबी किलर फिट हान्नु त्यस्तो गाह्रो छैन क्या। ल अब मसँग नट अहिलेको छ नि त होइन, सानो थियो नट पनि भेटेँ। ल उता ब्याट्री लो भएछ अरे उसको, के भन्छ इन्स्टाको, सबै इन्स्टा राखिदिनु हुन्छ। यति गाह्रो हुन्छ एउटा एउटा भ्लग बनाउनु। यो लुज भएछ क्या, यो not loose भएछ नि त, त्यही भएर रहेछ ढ्याका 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 गरेको। यसलाई कस्न त राम्रै कसेको थियो यार, यसको फेरि यो साइज मिल्दैन क्या, यस्तो एलएनकी लिएर हिँड्नुपर्छ यार। ल गाइज है, इन्स्टा अफ गरिदिएँ है।
अन गरिदिइसकेँ होइन, अन गरिदिइसकेँ क्यामेरा। अब रिक्साले पनि टिकट हुँदैछ हामीलाई। रोड साइडमा लगाउने। ल यतैतिर राखिदिउँ है, त्यत्तिकोमा आए पनि के हुनु। ल मजा मजा। ल गाइस, अब चाहिँ म यसमा डिबी क्लिप फिट हान्छु, ल हेर्दै गर्नु होला। डिबी क्लिप फिट हान्नु त्यस्तो गाह्रो छैन क्या। नट अहिलेको छ नि त होइन, सानो नट।
ल साथीहरू, अब इन्स्टा प्याक है, इन्स्टाको लेन्सलाई चाहिँ जोगाउनु पर्छ क्या। सो हेर्नु यस्तो छ स्थिति है, पुरै डुबान छ तराई होइन, तराई डुबान छ। यो पनि यो त घर घर झिकिनु हुन्छ है। ल अब हामी चल्दिउँ यहाँबाट। सो भिडियो के कस्तो लाग्यो है कमेन्ट गर्न नबिर्सिनु होला। हाम्रो अब साइलेन्सरै लुज भइसकेको रहेछ क्या। सो यस्तै यस्तै रह्यो गाइज भिडियो। अब ऊ पनि छैन, के भन्छ पेट्रोल पनि छैन। ल अब हामी यहाँबाट घर जाँदैछौँ है त। ल thank you so much, take care, nice time. ल हेर्नु न पानीको अवस्था, यहाँ बाटोमा पानी रहेछ पुरा। ल गाइज गाउँ डुबानमा चाहिँ, तर ओभरै पऱ्यो क्या पानी, नत्र हाम्रो गाउँ डुबाउनु हुने ठाउँ त होइन कि, तर ओभरै पऱ्यो क्या। जे होस् यस्तो यस्तो बाटोहरूमा पानी छैन नि त मेन भनेको होइन। ल साथीहरू thank you so much.